जागिर खाएर रुपियाँ कमिँदैन, जीविकोपार्जन हुन्छ। 28 वर्षको पुरा हुँदैछ जागिर, उस्तै छ अवस्था, व्यवस्था बदलियो, मेरो अवस्था उस्तै नै छ। मैले बुझेको कर्मचारी तन्त्रमा इमान्दारीपूर्वक काम गर्ने हो भने रुपियाँ कमाउन सकिँदो रहेनछ, जीविकोपार्जन हुने रहेछ। तर एउटा कमाइ रुपियाँ होइन, यो चाहिँ रुपियाँभन्दा ठुलो कुरा हो, म यसरी लिन्छु। यस एउटा फोटो देखेँ, यो मेलमिलापकर्ताहरूलाई 48 घन्टे होला, 48 घन्टाको तालिम धादिङको ज्वालामुखी गाउँपालिकामा नेपालका दिग्गज खालका कानुन व्यवसायीहरू गएर तालिम दिनुभएको थियो। कोभिडकै वर्ष तालिम समापनको क्रममा तालिम मात्रै लिएर मलाई पनि हो, अब मलाई यहाँ यसरी जाँदाखेरि यो विषय यसरी जसरी यहाँ गएँ, अब गएको अफिस जुनसुकै होस् आफ्नो तह र तबका र लेभलमा मैले सम्पादन गर्ने काम गर्न सकिनँ भने यो बेकार रहन्छ, यो महँगो पर्छ क्या। त्यही भएर मैले सधैँ भन्छु, त्यो सन्दर्भमा तालिम लिएर हुँदैन, यसलाई कार्यान्वयन गर्नु होला भनेर त्यहाँको समुदायलाई भन्दै गरेको बेला त्यहाँको राम्रो क्यामेरा खिच्ने, फोटो खिच्ने भने त च्याट्टै यो चाहिँ क्लिप लिनुभएछ, यो अलिकति यहाँ भाइरल पनि बन्यो। कमसेकम आज त नमस्कार गरेको फोटो राख्दै भए पनि आइदिन्छ, जाँदा जाँदै पनि थर्काएरै गयो भन्ने खालको होइन, जाँदा जाँदै पनि थर्काएरै गयो यार। तर एउटा कुरो म खुसी छु, मैले प्रत्येक फेस हेर्दाखेरि हप्काएको मान्छे नहप्काएको मान्छे एकजना मात्रै होला, सम्भवतः रामचन्द्र सर होला, प्रत्यक्ष नपरेर अरू अरू विषयमा त परवा मिटिङमा त भेट हुन्थ्यो पनि, नत्र नभेट्ने कोही हुँदैन। यहाँ जाँदै गर्दा त मलाई हप्काउँथ्यो भनेर नआइदिएको भए म रुने अवस्था होइन। त्यसकारण मेरो कार्य सम्पादन, काम गर्न सिकाउने, सघाउने, डिक्टेसन गराउने र त्यो हक पाइ पछाडि सिकाइ थियो, अन्यथा नलिनुहोस्। अफिसरले होला जारी खाने साथी राम्रो चिठी बनाउनु मुस्किल मुस्किल पर्नुहुन्थ्यो, अहिले मजाले गर्नुभएको छ, कतै मलाई नै सिकाउनु लागेको हो, तराईतिर भन्छ सक्खरले गुडलाई उछिन्छ अरे कि गुलियोमा, राम्रो पक्ष हो। त्यही सन्दर्भमा त्यो भनेको थिएँ, यहाँ त्यही राख्नु भएछ। मैले सधैँ भनेको जुन दिनसम्म काम गरिन्छ, जहाँ त्यहीँ हिँड्ने बेलासम्म काम गर्नु पर्ने भन्ने थियो, अन्तिम पनि काम सकेर अफिसको काम सकेर धन्य 0.75 घन्टा ढिलो म यहाँ आएको छु। यो विषय मैले रिमेम्बर गराउन चाहेँ, मैले स्मरण गराउन चाहेँ। मैले भनेको थिएँ जुन दिन चाहिँ यहाँ मेरो चाहिँ सकिन्छ यहाँको जिम्मेवारी, गेटबाट निस्केपछि तपाईँहरूलाई मैले केही पनि भन्दिनँ, अब भन्दिनँ। पर्सनली भेट भयो भने कुरा बेग्लै हो। यो सन्दर्भमा, यो कार्यकालमा यहाँ काम जोडिएको सन्दर्भमा अब म मुक्त भएँ यहाँबाट। अब यहाँहरूले जे गर्दा पनि दुःख चाहिँ लाग्छ। धादिङको ज्वालामुखी गाउँमा प्रदेशको नमुना बनाएको थिएँ, अहिले भत्तापुङ्ग भयो भन्दाखेरि थुक्क थुक्क लाग्छ, लाग्न त लाग्छ। तर मेरो निवेदन छ, यी थालनी भएका कामहरू कन्टिन्यू गर्नको लागि दुईवटा जनप्रतिनिधिहरू यहाँ आइपुग्नु भयो, समयले कसैले फोन गर्नुभयो, समय मिल्दैन होला। अध्यक्षज्यूलाई सम्बोधन गरेर सम्झे बाहिर हुनुहुन्छ निजी भ्रमणमा, त्यति बाधा व्यवधान डिस्टर्ब गर्ने उचित रहेन। उपाध्यक्षज्यू हिजै जाने भन्ने सन्दर्भले हिजो अन्य पनि कार्यक्रम भएर आउनु भएको थियो, उहाँको चाहिँ अस्वस्थताको कारणले अलिकति पहिला साथीबाट काम जोडिएको कारणले अघि फोन गरेर यसो पऱ्यो, यतातिर आउँदा यसो हेलो भन्नु न, बाटा यसो भन्नुभएको छ, यसो केही छैन, सँगै छौँ, सम्बोधन गर्न चाहेँ। कार्यक्रमको निरन्तरताको लागि म सबैलाई निवेदन गर्छु। मैले सधैँ भन्ने गरेको के हो भने जुनसुकै बेला जस्तोसुकै परिस्थिति आउँदा पनि चल्न सक्नुपर्छ, चल्न सिक्नुपर्छ भन्ने अन्यथा नल्याउँ। 10 दिनको हाजिर एक दिन गर्ने बन्द गराएकै हो, त्यो मेरो लागि पनि हो, यहाँको लागि चाहिँ त्यो राखेर मेरो लागि चाहिँ मैले भान्सा कोठा रजिस्टर राखेको होइन नि, पहिला त मबाटै सुरु गरेको हो। अहिले सजिलो भयो अलिकति। अहिले वर्तमान सरकारले अनिवार्य यी हाजिर अनिवार्य 15 दिनमा प्रिन्ट गरेर पठाउने प्रमाणसहित भनिसकेपछि पोहोरदेखि थालनी गरेको र अलिकति सजिलो पर्यो। सुरु सुरुमा साथीलाई त विषय गाह्रो पनि लाग्यो अलिअलि, त्यो लगायत धेरै कुरा। अब मैले भन्ने गरेको छु, अब हामी क्लिक गर्दा झिलिक हुने अवस्थाले अगाडि बढिएन भने, अब हामी सिस्टममा चलिएन भने, अब हामी चाहिँ पेपरलेसमा गइएन भने अब हामी खेर जान्छौँ। हामी जस्तो एकदम हातले चाहिँ नियुक्ति लेखिएका मान्छेहरू, हातले नियुक्ति लेखेको नियुक्ति बोकेका मान्छेहरू आज यहाँ आइपुग्दाखेरि कति फड्को मार्यो। मेरो बेस लेखा पनि हो, स्टेसनबाट चाहिँ गोसडा भोजो लिएर आएर डेबिट बख तलब क्रेडिट राबामाई भन्ने मान्छे मै हो। अहिले कहाँ पुगे थाहा छैन, क्लिक गर्दा युरोप अमेरिका पैसा पुग्न थाले, सक्दो भयो समय यति फड्को मार्यो। सबै जेनेरेसन न्यू जेनेरेसनको हुनुहुन्छ, सिक्नुहोस् र यसलाई कन्टिन्युटी गर्नुपर्छ भनेर प्रयास गरौँ। सामान्य प्रधानमन्त्री आफैले भन्नुभएको छ, प्रयास गर्नुहोस्, जायज कुरा हो। म पनि अबको संरचनामा दौड्न सकिनँ भने बस्ने घरै हो, मुख चलाएर अब हुँदैन, अब चलाउने हात अब चलाउने दिमाग हो। त्यसकारण मैले सधैँ भन्थेँ ल है गर्नुहोस् भनेर। यो यहीँको लागि भनेको, चाहे त्यो सूत्रबाट राजस्व उठाउने कुरो होस्, चाहे यी हाजिर होस्, चाहे अन्य विषय होस्, चाहे यी सिफारिस होस्, जुनसुकै कामहरू पेपरलेस हिसाबले जाउँ भन्ने किसिमले गर्नु खोजेर एउटा सुरुवाती लगायत केही काम गरी मैले जति पनि यहाँले भन्नुभयो ठुलै नै बढाचढाइ गरेर विष्णु सरले भन्नुभयो, मेरो आफ्नो सन्दर्भमा यो नर्मल हो। धादिङको ज्वालामुखीमा यहाँ मैले अहिले चाहिँ 80 81 82मा गरेको काम ज्वालामुखीमा 75 सालमा मैले गरेको, 74 सालमा मैले गरेको। त्यसपछि पाल्पा गएँ, त्यहाँको बसाइमा पनि करिब करिब यिनी कामहरू त्यहाँ सम्पादन भए र यहाँ पनि केही गरौँ भन्ने हिसाबले गर्यो। जनप्रतिनिधिले साथ दिनुभयो, बजेट विनियोजनका सन्दर्भमा चाहिँ बजेट व्यवस्थापन भयो र अलिकति व्यवस्थापन गर्न कार्यालय प्रमुख भएको नाताले, जिम्मेवारी भएको नाताले, कार्य सम्पादन गर्नुपर्ने कर्तव्य भएको नाताले मात्रै यी काम गरियो। यी नर्मल हुन्। अब आउने साथीलाई यी नर्मल लाग्छ, सब भइसकेको छ, कन्टिन्युटी भइदिए पुग्छ कुरा भएको छ। एकजना यङ अफिसर आउँदै हुनुहुन्छ, भले स्थानीय त अलिकति नयाँ हुनुहुन्छ, नयाँ अलिकति गाह्रै पर्ला, साथ सहयोग गर्नुहोला, सबैजनाको दायित्व रहन्छ। पक्कै पनि झ्याप्पै हाम फाल्दाखेरि पौडिन अलिक गाह्रो परे जस्तो केही दिन लाग्ला, स्थानीयमा नयाँ भन्ने कुरा मैले सुनेको छु। त्यो विषय छ, हामी जस्ता मान्छे त आउँछन् जान्छन्, बस्ने चलन यहाँहरूले नै हो। र यो विषय अलिकति व्यवस्थापन चाहिँ गरियो। कसैलाई त्यो विषय मिठो लाग्यो लागेन भन्ने कुरा म त्यता जाँदिनँ, सबैलाई मिठो लाग्यो, सबैलाई मिठो नलागेको भएदेखि यो जमात आज यहाँ हुन्थेन। एउटा रमना बनाउँछ जान्छ भनेर भन्थ्यो, गइन्थ्यो होला, सबैलाई मिठो लागेको रहेछ होला भनेकै हो, सिकाएकै हो। पहिला काम सिकाउँ, काममा परिपक्व भइसकेपछि बल्ल अरू कुरा खोजौँ भनेर भनेको पनि हो। नयाँ साथीहरूलाई कतिलाई सिक्नु पनि भएको छ, गर्नु पनि भएको छ, राम्रै रिजल्ट आएको छ, प्रयास गरियो, यहाँहरूको साथ सहयोगले। मैले गरेको होइन यो शिवपुरीको जति काम पनि यहाँ पेसा आयो, मैले गरेको होइन, हामीले गरेको हो। हामी भनेको जनप्रतिनिधि एउटा शक्ति छ, सरकार एउटा हामी ब्युरोक्रेट्स कर्मचारी छौँ, यहाँ दुई शक्ति छौँ। दुई शक्तिको समन्वय सहकार्य र तादात्म्यताका कारणले यी काम सम्पन्न हुन चाहिँ सम्भव भएको हो। यो व्यक्तिले गरेको होइन, कसैले एउटा चाहिँ विषयवस्तु उठान गर्नु त कोही एकजना चाहिन्छ, त्यो म उठान गरेँ, म यहाँ प्रकट भएँ, त्यति मात्रै कुरा हो। अरू म पनि जागिरै खान आएको, कामै गर्न आएको, अलिकति केही गरौँ भन्ने चाहिँ हो। जब जब घरै छोडेर जागिर खान हिँडेर आइसकेपछि सारा गरिएछ भनेदेखि राज्य लगानी गरेका छन्, कमसेकम केही गरौँ, सकेसम्म त्रुटि नहोस्, समुदायहरू पनि सकेसम्म दुःख नपाओस्, कसैप्रति पूर्वाग्रह आग्रह नरहोस्, जे छ जायज यथार्थ बारम्बार भन्थेँ प्राविधिक साथीहरूलाई, विशेष गरी विकासको कामै हुन्छ। साथीहरू एक इन्च पनि कम मूल्याङ्कन पनि नगरिदिनुहोस् र बढाउने काम पनि नगरिदिनु होला है। जे छ जुनसुकै विषयमा त्यो कुरा गरिन्थ्यो। भन्न त कामको सन्दर्भले म कार्यालय प्रमुख अभिभावकीय भूमिका निर्वहन गर्ने, यहाँहरूले काम गर्नुभएको कारणले कतिपय अवस्थामा मेरो दायित्व पनि थियो, मेरो कर्तव्य पनि थियो, एक पार्टीको अधिकार पनि थियो। कार्यालय प्रमुखले कतिजना व्यवस्थापन त गर्छ त, मानेन भने हप्काउँछ पनि, तर असभ्यता प्रकट गर्यो कि सभ्यता प्रकट गर्यो भन्ने कुरो त्यसले चाहिँ घर गर्ने हो। त्यसकारण यी सन्दर्भलाई मैले यहाँ यसरी जोडेँ। यी सबै हामीले गरेको हो, भोलिसम्म हामी गर्ने कुरा हो। मेरो खासै गुनासो छैन my side, मेरो तर्फबाट शिवप्रतिप्रति मेरो शिवपुरीप्रति मेरो गुनासो छैन। ठ्याक्कै 81 सालको आजको दिन मेरो सङ्घीयमा एउटा सौदा भएको रहेछ। हिजो सङ्घीयबाट, हिजो गृहबाट फोन आयो र मेरो अब जाने ठाउँ करिब करिब फिक्स भएर पदस्थापना पनि भइसकेको छ।
हेलो हेलो हेलो।
हिजो कुराकानी भएको थियो, ल कतै के भन्थ्यो के भन्दा म यहाँ बसेर अब मलाई यहाँ चाहियो भन्दा त के जागिर ठाउँमा राखिदिनुहोस्, मेरो एज हेर्नुहोस्, सबै कुरा हेर्नुहोस्, मेरो जागिरको अवधि हेर्नुहोस्, सबै कुरा भनेको थिएँ।
हजुर। छ। के अरे, भदौ महिना भर्दै।
कतै त्यहाँ अब कतै व्यवस्थापन ल अब यहाँबाट गएर नि दुई चार दिन यसो बसेर आराम गरेर चाहिँ यसो जाउँला भन्ने कुरो त पनि हराइसक्यो। आइतबारदेखि नै सोमबारदेखि नै फेरि अर्को भारी बोक्दै नै हो, फरक विषय होला।
अहिले आउनु पर्दैन, बुबा हिँड्नु सक्दैन, यहाँ उतै आउला भन्दै
तर काम भनेको अफिसर लेभलले सम्पादन गर्ने काम नै हो, त्यो भएको छ। मेरो यहाँहरूप्रति सबैलाई मेरो एकदम हार्दिक धन्यवाद छ, हार्दिक आभार छ। रहँदा बस्दाखेरि काम गरियो। राजनीति गर्ने मान्छेलाई झोले भन्छन्, झोले भनेको राजनीति गर्ने मान्छे होइन, झोले भनेको हामी हो। हामी झोला बोक्छौँ। कर्मचारी दुई चार जोड कपडा हुन्छ नयाँ पुराना, रोगी बेगी छ भने दुई चार पत्ता औषधि हुन्छ, ट्यापटुप्प झोला बोक्छ हिँड्छ, जहाँ भयो नियमसँग त्यहीँ जान्छ।
मैले हिजो भनेको थिएँ नि त, त्यो भतिजाले भनेको थियो भदौमा आउने, अहिले आउनु पर्दैन भनिदिएको थिएँ मैले।
झोले भनेको हामी कर्मचारी हो, म पनि झोले हो।
त्यही हो, त्यसो गरौँला।
अब झोला बोक्नु मैले भन्थेँ, झोला बोकेर आएको फेरि झोले बोकेर जाने हो, रहँदाको दिनसम्म काम गर्नुपर्छ भन्थेँ, त्यही नै हो। यो सबैसँगको भेटघाट भनेको पेटले भेटघाट भएको हो, पेटले भेट भएको हो।
ल यसो गरौँला, अब त्यहीँ जाउँला।
यदि पेट हुन्थेन र खान पर्थेन भने सम्भवतः आउने भेट हुन्थेन। र जीवन यस्तो छ कि यसपछि यहाँबाट निस्किसकेपछि धेरैजनासँग भेटै नभइकन यो दुनियाँमा अलग पनि हुन सकिन्छ, फ्रिक्वेन्टली भेट पनि हुनसक्छ।
हवस्, ल ल ल।
समय बलवान छ। पहिला पहिला बिदाई भन्थ्यो, पछि गएर संशोधन गरेर फेरि भेटौँला कार्यक्रम भनेर आयो। र म जहाँ जान्छु त्यहीँ मेरो चाहिँ चलन सबैको लागि गर्ने, आफू स्वाट्टै हिँड्ने चलन हो। पाल्पाको बगनासकाली नगरो शिवपुरीबाट अलिक फुत्कन अलि पाइएन, राख्नुभयो कार्यक्रम। मैले पनि ल ठिकै छ भाइ, साथीहरूले गर्नुभयो भने नत्र मैले त्यस्तो दुःख मनाउनु नगरिकन सट्ट बनाउने भने सट्ट हिँड्ने, बिचतिर गएपछि बाई बाई भने सकियो मेरो होइन। र यहाँ आफ्नो पनि नत्र म बस्दा सुरुवाती गर्ने, फेरि अरूको लागि भव्यताले सुरुवाती गर्ने, यहाँ नै सुरुवाती गर्नको लागि अलिक व्यवस्थित सुरुवाती गर्नको लागि प्रयास गरेको हो। जान्छ भने कमसेकम यसो चारजना बसेर ल है शुभकामना छ भनिदिउँ न, के चाहिँ जान्छ र पुगेको साथ जाने हो, नगदा नगदी खर्च गरेर गर्नुपर्ने त होइन भन्ने पनि मानवीय संवेदनाको कुरा हुन्। र म सधैँ भन्ने गरेको छु, कसैले पनि कहीँ पनि हामीले त्रुटि नगर्नको लागि र हामी खुसी साथ चल्नको लागि एउटा शीर्षकलाई लिएर सबै शीर्षकमा कालोमुख गर्ने बानीको विकास हामी नगरौँ। जुन शीर्षक हो त्यसमा बहस गरौँ, त्यो टपिक सकेपछि अरू टपिकमा फेरि एज युजल बल्ल ठिक हुन्छ। लास तैँले यसो गर्ने पख भने एउटा विषय लिएर सधैँ भन्न थालियो भने त्यसले आफैलाई भित्रैदेखि अमिल्याएर त्यो चाहिँ एकदमै चाहिँ नै डाइभर्ट गराएर मान्छेलाई गर्छ। हामीसँग कहीँ कहीँ त्यस्तो पनि हुन्छ। एउटा विषय भयो भने त्यो विषयमा मात्रै नभएर सबै विषयलाई जोडेर मुखै हेर्न नामै सोध्न नजाने परिस्थिति हुन्छ। त्यो परिस्थिति पनि मैले सम्भवतः गरिनँ होला। टपिकसँग कुराकानी गरेर अरू कुरामा एज युजल चलियो र सबैले धेरै नै काम सिक्नु पनि भएको छ, गर्नु पनि भएको छ, गर्ने प्रयास पनि गरेर गरौँ भन्ने कुरा धेरै चाहिँ साथीहरूले मिहिनेत गर्नुभएको छ। त्यसलाई थप व्यवस्थित गरौँ। रहने बस्ने सन्दर्भमा केही त्यस्ता राम्रा कुरा छ भनेदेखि लिइदिनु होला, नराम्रा कुरा छन् भनेदेखि अब यो कार्यक्रम सकिँदै गर्दाखेरि त्यसलाई सबै बिसाइदिनु होला। मेरो तर्फबाट सबै कुरो राम्रो छ। शिवपुरीका कर्मचारी सबै क्यापेबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, योग्यता छ, सबै छ, क्षमता पनि छ, तर अलिअलि प्रयोग गर्नुहुन्न। भएको क्षमता प्रयोग गरिएन भने नि राम्रो फलेको खुर्सानी, हरियो खुर्सानी टक्क आज खानासँग खान मन लाग्यो भनेर खाँदा खुर्सानीको स्वाद दिएन भनेदेखि रूपले काम लाग्दैन। त्यसमा रूप जे हो त्यो रूप अनुसारको गुण भइदियोस्। अर्थात् हामी सबैसँग भएका क्षमताहरू पूर्ण रूपमा प्रयोग गरेर योगदान दिउँ। चिया पसलतिर उधारो गफ नगरौँ, बेकार हुन्छ। जो विषय हो जोइसँग गरेर ढोका लाएर यो विषय के हो म त चित्त बुझेन, या यो विषयमा म कहाँ परेँ, यो विषय के हो तपाईँ अभिभावक हुनु कि नभएको मान्छे भनेर भन्ने मान्छे आइहाल्छ, एक गते आइहाल्नुहुन्छ। सुदीपजी मेरो कुरा भएको छ। अलि चाँडै आएको भएदेखि यो सबै हस्तान्तरण गरेर हिँड्ने कार्यक्रम थियो। उहाँको चाहिँ एक गते मात्रै आउने कार्यक्रम भइसकेपछि अब यहाँ सरुवा भइसकेपछि धेरै बस्न हुँदैन। मैले बुझेको सरुवा भएको कर्मचारी र बिहा भएको छोरी माइत बस्नु र सरुवा भएको कर्मचारी त्यो कार्यालयमा बस्नु उस्तै हो, गलत व्याख्या हुन्छ। यसो घरबार बिग्रियो कि यहाँ बसिरहेछ किन बसेको के भनिदिइहाल्छ गाउँमा, अनि के छ र बसिरहेको छ, केही के गर्दैछ भन्ने कुरा भन्दा किन बेकारमा 15 गते ठिकै हो। यो बिचमा अलिअलि आफ्नो आन्तरिक व्यवस्थापन गर्ने पनि गर्ने एक हप्तासम्म हुन त 21 दिन पाइन्छ, कतिलाई थाहा होला नहोला। सरुवा भइसकेपछि सबै तयारीको लागि 21 दिन, त्यसपछि नयाँ ठाउँमा जानको लागि बाटो म्याद, त्यसपछि तयारी म्याद, के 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 नि जम्मै कर्मचारीले भ्यासियो त्यस भने अझै 90 दिनसम्म हराएर बस्यो भने पनि होइन, त्यस्तो बानी परेको छैन। र अब भुटुरी भइसक्यो, त्यहाँ गएपछि के काम पाइन्छ र गर्नु पर्ला भन्ने थिङ्किङ आइसक्यो। अब यताको पाटो करिब करिब सकियो। अब जिम्मेवारी बन्न गर्न सक्ने कस्तो ल्याङफ्याङ्गे मान्छे आएछ, एउटा यो कपाल फुलेको कहाँको मान्छे भनेर कसैले भन्ला पनि डर भइसक्यो। अब नयाँ जेनेरेसनको चाहिँ एकदमसँग काम गर्नुपर्छ। उनीहरू जम्मै लोकसेवा लडटटटटट परेर आएका छन्, जम्मै लोकसेवा। हामी अब यसो गरेर मान्छे तैपनि सिकेर यहाँ पुगेको अवस्था छ। राम्रा कुरा केही छैन भने सिक्नु र नराम्रा कुरा केही छैन वरिपरि पेरिफेरीमा बगाइदिनु होला। मेरो तर्फबाट सबैलाई हार्दिक धन्यवाद भन्छु। यत्रो विशाल कार्यक्रमको आयोजना गरिदिनु भयो, सबै आउनुभयो, सुरक्षाकर्मी साथीहरू आउनुभयो, सबैतिर आउनुभयो, कोही वडाको प्रतिनिधित्व गरेर आउनुभयो, वडा सचिव साथीहरू आउनुभयो, आउन नसकिने फोन गर्नुभयो, जनप्रतिनिधिले फोन गर्नुभएको छ।
नेपालले त हाफ्ने पो राखिरहेको छ।
समग्रमा शिवपुरी गाउँपालिकामा 2081 सालको श्रावण 31 गतेदेखि आजको मितिसम्म साथ सहयोग प्रत्यक्ष प्रत्यक्ष साथ सहयोग गर्नुहुने गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, गाउँ सरकारका प्रवक्ता लगायत सम्पूर्ण आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, मिडियाकर्मी साथीहरू, नागरिक समाज, समुदायहरू, जे जतिले यहाँ रहँदा भर्खर काम गर्नलाई हौसला दिनुभयो ल ठिक छ सर, एकदम राम्रो छ है गरेको भनेर जुन काम गर्ने वातावरण बनाइदिनुको लागि एउटा चाहिने उहाँहरूले पुस गर्नुभयो, मोटिभेसन गर्नुभयो, उत्प्रेरणा दिनुभयो। सबैलाई धन्यवाद दिँदै यहाँहरूको आदम्य यो स्वागत सत्कार उपस्थितिको लागि पुनः एकपटक धन्यवाद भन्दै हार्दिक आभार प्रकट गर्दै अन्त्यमा पेसाप्रति कटिबद्ध प्रतिबद्ध रहौँ। तिनवटा कुरा सधैँ मैले भनेको छु, योग्यता, क्षमता र इमान्दारिता। यो तिनवटा भयो भनेदेखि त मान्छेको मान्छे हो नि त, कर्मचारी मात्रै हो नि त, कोही पनि देख्दैन। योग्यता जति चाहिने अफिसर हुन त ब्याचलर कमसेकम चाहियो होला, योग्यता चाहियो। क्षमता अवश्य कसैको खोट पोट आउँदैन, रिजल्ट राम्रो आउँछ, सबै सुखी रहन्छन्। यति कुरा राख्दै मेरो कुरा सुनिदिनु सबैलाई धन्यवाद भन्छु। नमस्कार।